कोशी र मधेसमा रोपाइँ कम। यस वर्षको मनसुन अपेक्षित समयभन्दा अगाडि भित्रिएको प्रभाव धान रोपाइँमा देखिएको छ। अघिल्लो वर्षको तुलनामा कोशी र मध्य प्रदेशमा धान रोपाइँ कम भएको छ। यी प्रदेशमा पर्याप्त वर्षा नहुँदा धान रोपाइँमा प्रभाव परेको हो। तर अन्य प्रदेशमा भने अघिल्लो वर्षको तुलनामा रोपाइँ भएको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्रालय कृषि विभागका अनुसार सोमबारसम्म मुलुकभर 45.03% रोपाइँ भएको छ। जुन गत वर्षको यही अवधिको तुलनामा 1.53 प्रतिशतले बढी हो। गत वर्षको यति बेलासम्म 43.5% रोपाइँ भएको थियो। विभागका महानिर्देशक प्रकाशकुमार सन्जेलले अधिकांश किसान रोपाइँका लागि आकाशे पानीमा निर्भर रहने उल्लेख गरे। यस वर्ष नेपालमा मनसुन अगाडि नै भित्रिँदा गत वर्षको तुलनामा धान रोपाइँ बढी भएको बताए। पूर्वी तराईमा मनसुन सुरु भए पनि वर्षा कम भएका कारण मधेस प्रदेशमा अन्य प्रदेशको तुलनामा रोपाइँ कम भएको छ। यद्यपि गत वर्षको तुलनामा बढी छ, उनले भने। सामान्यतया सुदूरपश्चिम प्रदेशमा छिटो रोपाइँ सुरु हुने र मधेसमा ढिलो सुरु हुने गरेको छ। विभागका अनुसार मुलुकभर कुल 13,83,732 हेक्टरमध्ये हालसम्म 6,23,104.47 हेक्टरमा रोपाइँ भइसकेको छ। कोशी प्रदेशमा हालसम्म 276,386.73 हेक्टरमध्ये 81,644.9 हेक्टरमा रोपाइँ भएको छ। जुन 29.54% हो। प्रदेशमा गत वर्ष यही अवधिमा 34.4% रोपाइँ भएको थियो। मधेस प्रदेशमा 3,72,645 हेक्टरमध्ये 93,468.2 हेक्टरमा रोपाइँ सम्पन्न भएको छ। जुन 25.8% हो। प्रदेशमा गत वर्षको यही समयमा 25.5% रोपाइँ भएको थियो। कृषि मन्त्रालयका अनुसार मुलुकभर झन्डै 50% रोपाइँ मनसुनी वर्षाकै भरमा हुने गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार यस वर्ष जनकपुर, सिमरा, विराटनगर लगायतका स्थानमा औसतभन्दा कम र धनगढी, सुर्खेत, भैरहवा, लुम्ले, जुम्ला, दाङ, काठमाडौँमा औसतभन्दा बढी वर्षा भएको छ। यसैबीच कृषि मन्त्रालयका अनुसार वर्ष 2081-81मा 59,55,476 मेट्रिक टन धान उत्पादन भएको छ, जुन 2080 सालको तुलनामा 4.
04 प्रतिशतले बढी हो। गत वर्ष कोशी प्रदेशमा 14,66,518 मेट्रिक टन, मधेसमा 14,80,830 मेट्रिक टन, बागमती प्रदेशमा 4,98,632 मेट्रिक टन, गण्डकी प्रदेशमा 3,79,032 मेट्रिक टन, लुम्बिनीमा 13,64,031 मेट्रिक टन, कर्णाली प्रदेशमा 1,30,191 मेट्रिक टन र सुदूरपश्चिममा 6,36,212 मेट्रिक टन धान उत्पादन भएको थियो। युवतीको कोठामा श्रीमान गएको थाहा पाएपछि साथीहरू लिएर श्रीमतीको कुटाइबाट झापा अर्जुनधारामा एक महिलाको मृत्यु भएको छ। स्थानीय रमेश भुसालकी श्रीमती र उनका साथीहरूको कुटपिटबाट अर्जुनधारा नगरपालिका 4 का रमेश भुसालकी केटी साथी गङ्गा राईको मृत्यु भएको प्रहरीले जनाएको छ। भुसालका अनुसार मङ्गलबार राति गङ्गा राईको कोठामा गएका थिए। राईकै कोठामा गएर भुसालकी श्रीमती सुस्मिता भुसालले साथीहरूसित गङ्गामाथि आक्रमण गरेकी थिइन्। आफ्ना पति रमेश भुसाल गङ्गा कोठामा गएको थाहा पाएपछि टोलका केही महिलाहरूलाई बोलाएर गङ्गामाथि आक्रमण गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रारम्भिक अनुसार सुस्मिताले 54 वर्षीय मैया श्रेष्ठ, 38 वर्षीय बबिता विक, 24 वर्षीय मेनुका पाँचकोटी र 60 वर्षीय नर्मदा सुन्दासलाई लिएर राई गई राईलाई कुटपिट गरेको पाइएको छ। सामूहिक कुटपिटबाट गङ्गा गम्भीर घाइते भएकी थिइन्। घाइते गङ्गालाई सुरुमा संसदस्थित शङ्कर अस्पतालमा लगिएको थियो। त्यहाँ सामान्य उपचारपछि थप उपचारका लागि बिर्तामोडको बिर्ता सिटी अस्पताल लगिएको थियो। तर उपचारकै क्रममा बुधबार बिहान राति 1:20 बजे उनको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटनापछि सुस्मिता भुसालमाथि कुटपिटमा संलग्न रहेका 5 महिला र सुस्मिताका पति रमेश भुसाललाई नियन्त्रणमा लिएको छ। घटनाका विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। झापाको बाह्रदशी गाउँपालिकामा मोटरसाइकल र स्कुटर बीच एक आपसमा ठक्कर हुँदा दुईजनाको मृत्यु भएको छ। बाह्रदशी 1 खैरबारीस्थित भित्री सडक खण्डमा बुधबार दिउँसो भारतीय प्लेट नम्बरको मोटरसाइकल र नेपाली नम्बरको प्लेटको स्कुटर ठोकिएर गम्भीर दुर्घटना भएको हो। दुर्घटनामा परी स्कुटर चालक कचनकौल गाउँपालिका 3 का 60 वर्षीय भीमप्रसाद राजवंशीको मृत्यु भएको छ। मोटरसाइकलमा सवार अर्का व्यक्तिको भने घटनास्थलमै मृत्यु भए भने पहिचान हुन बाँकी रहेको प्रहरी प्रवक्ता डिएसपी खगेन्द्र बहादुर खड्काले जानकारी दिए। दुर्घटनामा संलग्न सवारी साधनहरूमा BR 37 AZ 6440 नम्बरको मोटरसाइकल र प्रदेश 101 016 प 9270 नम्बरको स्कुटर रहेका छन्। दुर्घटनापछि आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अवस्था हामी यति बेला तपाईँलाई देख्न सक्छौँ। झापाका स्थानीय क्षेत्रमा स्थानीय खेतबारीहरूमा यति बेला भने पानी परिरहेको छ। खडेरीले गर्दा किसान दाजुभाइ दिदीबहिनीले खेतबारीमा जमिन मुनिबाट करेन्ट र मोटरको प्रयोग गरेर पाइपबाट निकालेका पानीहरू लगाएर रोपिएको धान बालीको अवस्था यस्तो छ। हवस् त आजको कार्यक्रम ताजा खबर अपडेट यतिमै। हामी सबै बिदा हुन चाहन्छौँ। तपाईँको समय शुभ रहोस्।